हे भगवान, हे तुलसी देव, मङ्गल रोस ईश्वर भगवान, हे विष्णु पनि तिमी, चाहिँ कृष्ण पनि तिमी, सम्पूर्ण देवी देवता तिमी, 33 कोटी देवता तिमी। हे भगवान, मेरो दैनिक मलाई त अरू मन्त्र केही पनि आउँदैन। मेरो दैनिक परिचय भन्न पर्दाखेरि मेरो मिस्टर हो रणपाल, डाँडुँड गर्ने काम, यिनी हौ दाम कमाऊ दाम। हे भगवान, अरू त मलाई केही आउँदैन, माता लक्ष्मीको दैनिक वरदान दिनुहोस् भगवान। मेरो दैनिक मिस्टर रणपाल हो मेरो नाम, डाँडुँड गर्ने काम, यिनी हौ दाम कमाऊ दाम। हे प्रभु, हे प्रभु, मलाई रक्षा गर्ने भगवान, मङ्गल रहोस्। मिस्टर रणपाल हो मेरो नाम, ढाङ ढुडुङ गर्ने मेरो काम, मिस्टर रणपाल हो मेरो नाम, ढाङ ढुडुङ गर्ने काम। हे भगवान, हे परमेश्वर, मिस्टर रणपाल हो मेरो नाम, ढाङ ढुडुङ गर्ने काम।
नमस्कार रणपालजी।
रणपाल होइन, मिस्टर रणपाल हो मेरो नाम।
त्यही मिस्टर रणपालजी। बाहिर त मान्छेहरूलाई त मिस्टर रणपाल भनेर थर्काउनुहुन्छ, यहाँ भगवान्लाई पनि त्यही भन्नुहुँदो रहेछ त। पूजा पनि थर्काएरै गर्नु रहेछ त। के हो तरिका?
यही हो तरिका। आजकल नथर्काइकन त कुनै काम बन्नेवाला छैन। यसरी नै थर्काउँदै भगवान्लाई पूजा गरेको दशौं वर्ष भइसक्यो, लक्ष्मी प्राप्त भइरहेकै छ। मेरो जन्तर पनि यही हो, यो मन्त्र पनि यही हो। मिस्टर रणपाल हो मेरो नाम, ढाङ ढुङ गर्ने काम, यिनी हौ दाम कमाऊ दाम। हेर्नुहोस्,
के गर्ने रणपालजी, कसैले भगवान्लाई थर्काएर पनि दामै दाम, कसैले भगवान्को सेवा गर्यो छैन काम।
ठिक भन्नुभयो। कति कामले पाल्नुभयो बिहान बिहान?
तपाईँलाई थाहा छैन र?
अह, मलाई थाहा छैन।
भोलि बिहान तपाईँ हामी गाउँका भद्रभला आदमी मर्निङ वाक जाँदाखेरि त्यहाँ चौपारीमा बसेर यसो समसामयिक विषयमा कुरा गरौँ भनेर भन्न आएको।
हुन्छ नि, म आइहाल्छु। त्यति हो कुरा।
त्यति हो कुरा। भोलि आउनु होला, म अरूहरूलाई पनि भन्छु। हस् त।
ल हस्,
अनि त्यसपछि के भएछ? त्यसपछि चाहिँ के हुने नि, त्यसपछि चाहिँ त्यसरी गाली गरेको अरे सबै मान्छेले। अब त्यसको भुँडी खुवाउन पर्ने,
ल
अलि छिटो हिँडौँ न, अलि छिटो हिँडौँ।
जय हो प्रकृति,
जय प्रकृति। अलिकति दौडौँ, दौडिनै पर्छ।
जय हो।
गोविन्द गोविन्द गोपाल, गोविन्द गोविन्द गोपाल,
कसले फुच्कायो यसरी? त्यो अक्सिजन लिम्ला भनेको अक्सिजन पो पऱ्यो गाँठे।
भस्त्रिका प्राणायामले निकास गरेको के, फोहोर निकास गरेको।
ए साथी हो, अलिक नढाँटिकन भनौँ त, यो कसले फुस्काएको हो?
हल्का ग्यास्ट्रिकको होइन, गनाउनै छोडेन यार। कति हो कि ग्यास पनि हो।
ग्यास त एकछिनपछि त गनाउनु छोड्नु पर्ने, छोड्दै छोडेन त, के भयो?
यो त हदै भयो कि।
हेर्नुहोस्, म त झन् नजिकै छु, माटाको भात त फुटिसक्ने। किन गराउन छोडेको मैले भनिदिउँ?
भन्नुहोस् न त,
ल भन्नुहोस् न त,
भन्नुहोस् न त, के भएर सुनिहालौँ न।
ग्यास सँगसँगै छ्यासमा आयो कि छ्यासमा छ्यासमा।
ल अब धेरै बेर नगरौँ, मैले अघि नै पनि भनेको छु, त्यो चौतारामा हामीले सरसल्लाह गर्नु छ।
अब उतै गएर कुराकानी गरौँला।
जाम त्यसो भए ल।
यो ग्यास खाइराख्न भन्दा त उतै गयो आनन्द।
फ्रेसतिर जाम, जाम फ्रेसतिर, चौतारातिर।
ए बुढा, हिजो के खाएको र यस्तो हो, यस्तो गराउने गराउने। एकाशीजी, मुख्य कुरो के हो, विषयवस्तुतिर प्रवेश गरौँ न। हुन साथी हो?
हो।
हुन्छ, करेक्ट।
ल साथीहरू, अब हामी सधैँ यस्तै त रहन्न, अब बुढो हुँदै गइयो, घरले जा जा वनले आइज आइज भन्ने बेला पनि भइसक्यो। अब छोरा बुहारीहरूले पनि हेला गर्छन्, अब थु वरो थु केही हुन्छ, अब बल पुग्दैन। अब बुढेसकाल लाएपछि अब बुढी मान्छेले पनि कति थेग्लिन् र। अब त्यही भएर अब यसो भविष्यलाई त चिन्ता गर्न पर्यो नि तपाईँ हामीले। त्यही भएर मैले यसो यहाँ हामी जम्मा भद्रभलानी जम्मा भयो बेला एउटा वृद्धाश्रम खोल्ने कि भन्ने सोच बनाएर हजुरहरूलाई यहाँ मुख्य विषयवस्तु कुरा गर्न खोजेको।
आहा काशीजी, तपाईँ त मेरो मनकै कुरा भन्नुभयो। हामी सबैलाई चाहिने वृद्धाश्रम, यो बहुत राम्रो कुरा ल्याउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। किनभने हाम्रो शरीरले साथ छोडिदिइसक्यो, त्यस कारणले यो चाहिँ ल्याउनु भएकोमा तपाईँलाई धेरै धन्यवाद।
अब वृद्धाश्रम भन्दाखेरि अलिकति वृद्धहरूको अपमानित जस्तो हुन्छ साथी हो। त्यसो भएर ज्येष्ठ नागरिक मिलन केन्द्र भनेर नाम राख्नुपर्छ कि जस्तो लागिरहेछ मलाई साथी हो। कसो
हेर साथी हो, यताबाट छोए पनि आफ्नै कान, यताबाट छोए पनि आफ्नै कान। ज्येष्ठ नागरिक र वृद्ध भनेको उस्ता उस्ती हो।
म भने वृद्धाश्रम बनाउनु पर्छ भन्ने कुरामा सहमत छैन है साथी हो। भएका वृद्धाश्रम पनि भत्काउनु पर्छ भन्ने कुरामा मेरो चाहिँ मत छ। हेर्नुहोस्, म चाहिँ यो वृद्धाश्रम बनाउने कुरामा पटक्कै सहमत हुन्न।
होइन, किन यस्तो विद्रोही कुरा गर्नुभयो त चिरञ्जीवीजी?
विद्रोही भन्नुहोस् या विरोधी भन्नुहोस्, म यो पक्षमा छैन। अब यो वृद्धाश्रम खोलेर छोराछोरीहरूलाई आफ्नो कर्तव्यबाट वञ्चित गराउँदैछौँ हामी। हजुरबुवा, छोराछोरी, नाति नातिना एउटै परिवारमा बसेर रमाउने, हजुरबुवा भन्दै नाति नातिनाहरू आउने, नाति भन्दै खेलाउने, यो हाम्रो संस्कृति नै हराएर जाने भयो। र छोराहरूलाई ढुक्क लगेको छ, वृद्धाश्रममा लगेर फालिदिएको छ, उनीहरूलाई आनन्द, आफ्नो कर्तव्य के हो थाहा छैन। त्यस कारणले यो चाहिँ मलाई त्यति चित्तबुद्धो लाग्दैन है काशीजी, चाहे रिसाउनुहोस् चाहे खुस हुनुहोस्।
यो कुरो तपाईँ हाम्रो उमेरले मेल खाने जस्तो मानिन नि मैले घनश्यामजी।
ठिक भन्नुभयो,
कुरो त ठिक हो राजेशजी, तर हेर्नुहोस् अहिले मेल नखाए पनि अलि यसो डाँडाको घाम उम्रिने बेला त मेल खाला नि त फेरि।
एकदम ठिक भन्नुभयो, मेरो त चित्तै बुझ्यो।
हो? हुन त हो के रे हेर्नुहोस्, तर अलिकति बुढो भइसकेपछि त मन पनि कमजोर कमलो हुँदो रहेछ। नातिले नातिनीले थर्काउँदा पनि ठ्याक्क थर्किनु पर्दो रहेछ के। तिनीहरूसँग न खानेकुरा मिल्छ, न सुत्ने बेला मिल्छ, न उठ्ने बेला मिल्छ। हेर्नुहोस्, मिल्दै मिल्दैन। त्यसो भएपछि त गाह्रो भयो नि त हजुर।
एकदम ठिक भन्नुभयो, मेरो त चित्तै बुझ्यो।
होइन, यो वृद्धाश्रम खोल्दैमा आफ्ना नाति नातिनाहरू टाढिन्छन् भन्नुहुन्छ, यो त मैले अलि कुरा बुझिनँ नि चिरञ्जीवीजी।
हेर्नुहोस् न बाबुजी, यो वृद्धाश्रम खोल्नाले छोरा बुहारीहरूलाई झ्याउ पन्छाउन असाध्यै सजिलो हुन्छ। अब छोरो इन्जिनियर छ, बुहारी टिचर छे, मास्टर छे, अनि कोही छोराहरू उहाँ विदेशमा टन्न कमाएर बसेका छन्, तर बाउलाई हेर्ने यहाँ कोही पनि छैन। अनि के हुन्छ, लगेर वृद्धाश्रममा लगेर छोडिदिने। ल हेर्नुहोस् है, वृद्धाश्रममा लगेर छोडिदिने, अनि न भेट्न जानु छ, न कहिले तिनीहरूलाई चाहिँ तिनीहरूको सन्चो बिसन्चो सोध्नु छ, सम्पूर्ण रूपमा चाहिँ उनीहरूलाई झेलखानामा बन्द गरे जस्तो गरेर गर्ने। त्यस कारणले यो बिस्तारै बिस्तारै हाम्रो आफ्नो पारिवारिक सम्बन्धहरू तोडिँदै जान्छ, तोडिँदै जान्छ भन्ने मेरो विचार हो होइन।
ए
त्यही भएर मैले चाहिँ यो हुनुहुन्न भन्ने कुरो मेरो विचार हो। हेर्नुहोस्, तर वृद्धाश्रम खोल्नै हुन्न भने होइन, फेरि आश्रमको विरोधी चाहिँ म होइन।
ए
जसका बाबुआमा छैनन्, घरबार छैन, बेसहारा छ, मागेर खाएर हिँड्छ, उसको कोही पनि छैन, त्यस्तालाई लगेर आश्रममा राखौँ, उनीहरूलाई स्याहार सुसार गरौँ, उनीहरूको सेवा गरौँ न, त्यो त म पनि तयार छु नि। तर सम्पूर्ण कुरो छ, 3 तले बिल्डिङ छ, घर छ, सबै छ, ल हेर बाउलाई चाहिँ ल हेर आश्रममा राखेको छ। यो कुरो कसरी ब्लड प्रेसरै ऊ भएर आउँछ यो कुरो सुन्ने बित्तिकै। काशीजी माफ गर्नु होला है, यो कुरोलाई अलिकति मैले चाहिँ मान्दिनँ।
ठिक भन्नुभयो तपाईँ, ठिक भन्नुभयो।
हेर्नु ध्रुवजी, नाति नातिनाका मात्रै कुरा होइन, यहाँ त छोराहरू पनि थर्काउन लागिसके।
अब छोराले थर्कायो भने मिस्टर रणपाल हो मेरो नाम, डडाङडुडुङ गर्ने मेरो काम भनेर तपाईँले पनि थर्काइदिनुहोस् न।
हेर्नुहोस् काजीजी, अहिले त क्या मेरो मनै छुने कुरा गर्नु होइन त साथी हो।
अब हेर्नुहोस्, हामीले हाम्रा आफ्ना छोराछोरीहरूप्रति गर्ने जुन कर्तव्य हो त्यो कर्तव्य पुरा गरिसकेपछि उनीहरूले पनि बाबुआमालाई गर्नुपर्ने कर्तव्य पुरा गर्नुपर्छ नि, हो कि होइन? ल भन्नुहोस् त।
हो,
हामीले छोराछोरीलाई जुन कर्तव्य गर्नुपर्ने, हामीले त पढाउने, लेखाउने, हुर्काउने, बढाउने सब गऱ्यौँ नि। त्यति गरिसकेपछि उनीहरूले पनि हामीलाई गर्नुपर्ने कर्तव्य त पुरा गर्नुपर्छ नि। कहाँबाट लगेर चाहिँ आश्रममा लगेर राखिदिएको छ, अनि बाउको हो छोरोको हो के हो केही थाहा छैन।
कुरा एकदम ठिक भन्नुभयो। अब हामीहरूले हेर्नुहोस्, दुःख सुख गरेर मजुरी धतुरी गरेर यिनलाई पढाउने लेखाउने, दुःख पिर पर्दा बिरामी हुँदा औषधि मुलो सारा गरेर पढाउने लेखाउने गरेर माथि उठाउने। त्यसपछि चाहिँ नि हामी वृद्ध भइसकेपछि, अब हामीले गर्न नसक्ने भइसकेपछि अनि यिनले चाहिँ नि हामीलाई वृद्धाश्रम भनेर लिएर गएर चाहिँ नि त्यहाँ लिएर गएर पचाउने, यो चाहिँ नि कदापि मिल्दैन। कुरो ठिक भन्नुभयो ल,
एकदम ठिक भन्नुभयो, मेरो त चित्तै बुझ्यो।
ल अब सबैका कुरा राम्रा लाए, मिठा लाए। अब वृद्धाश्रमै नखोले पनि हामीले यो ठाउँमा कुनै यस्तै सामाजिक काम त गर्नै पर्छ। हेर्नुहोस्, अब समाजमा भएका विकृतिहरूलाई हामी भद्रभला आदमी नगरे कसले गर्ला?
त्यो त पर्यो, त्यो त पर्यो।
अब यो अरू पुस्तालाई पनि सिकाउनु पर्ने कुरा हो। अब ठिकै छ, फेरि भोलि पर्सि अब मर्निङ वाकमा हिँड्दाखेरि छलफल गरेर कुनै विषयवस्तुमा छलफल गरौँला। अब अहिले जाउँ पनि।
हुन्छ हुन्छ,
ल त
ठिक भन्नुभयो तपाईँले, ठिक भन्नुभयो।
ल ल
हो ल, उहाँले ठिक भन्नुभयो भनेको कुरा मलाई पनि ठिक लाग्यो, तपाईँले पनि ठिकै भन्नुभयो।
ओहो, तपाईँले त
ल
अलिअलि त मलाई पनि ठिक लाग्यो।
उहाँले त जता पनि ठिक, उता पनि ठिक,
पाँच
ल जाम त,
यता पनि ठिक।
पाँच
ल त ल हुन्छ ल साथी हो, भोलि सबै भेटौँ ल यही टाइममा।
ल ल जाम त,
ल है,
चिप्लो बिस्तारै बिस्तारै।
ल जाम।
भोलि यही ठाउँमा भेटौँ ल सबै। ल आजलाई जाऊँ अब। ल।
मेरो माया साइलो दाई कोही नजाऊ यहीँ बस। रस रस साइलो दाई दहेरी रस, मेरो माया साइलो दाई कोही नजाऊ यहीँ बस।
कालीमा भरको छायाले चौधारा रुझायो यो जीवनमा पापी मायाले। ए उकालीमा भरको छायाले
ए संसार
चौधारा रुझायो यो जीवनमा पापी मायाले।
आयो जीवनमा पापी माया।
ए
ल साथी हो, अब कुरो के भनेर भन्दाखेरि नि, अब बुढेसकाल लायो, अब यसो चाहिँ नि झाम्रे मात्रै गाएर हिँड्न पनि त्यति जात्रै नसुहाउने,
लायो लायो,
सुहाउँदैन,
यसो भजन कीर्तन पनि गर्नुपर्छ, भजन गाउनु पर्ने भयो।
पर्छ पर्छ पर्छ।
लौ कसो गर्ने हो?
एकदम
ल ल ल जाऊ न त, जाओस्।
सुरु गरौँ सुरु गरौँ सुरु गरौँ सुरु गरौँ।
सुरु गरौँ।
ल यहीँबाट सुरु गरौँ, हजुरबाटै।
हरि शरण हरि शरण, साह्रै आपद पर्यो हामीलाई भुइँमा झरना।
है
हरि शरण हरि शरण, साह्रै आपद पर्यो हामीलाई भुइँमा झरना। हरि शरण हरि शरण, साह्रै आपद पर्यो हामीलाई भुइँमा झरना। हरि शरण हरि शरण, साह्रै आपद पर्यो हामीलाई भुइँमा झरना। हरि शरण हरि शरण, साह्रै आपद पर्यो हामीलाई भुइँमा झरना।
हरि शरण हरि शरण हजुरका भक्त हामी माया गर्न।
हरि शरण हजुरैका भक्त हामी माया गर्न। हरि शरण हरि शरण हजुरैका भक्त हामी माया गर्न।
कसले भन्छ र हरि, कसले भन्छ र कली बस्यो मुखैमा कसले जप्छ र।
आहा, कसले भन्छ र, कसले भन्छ र, कली बस्यो मुखमा हरि कसले जप्छ र। कसले भन्छ र, कसले भन्छ र, कली बस्यो मुखमा कसले जप्छ।
ए हरि शरणम हरि शरणम, खर्च गर्ने पैसा छैन अब के गरौँ।
हरि शरणम हरि शरण, खर्च गर्ने पैसा छैन अब के गरौँ। हरि शरणम हरि शरणम, खर्च गर्ने पैसा छैन अब के गरौँ।
हरि शरणम हरि शरणम, गरिबलाई भयो अब बाँचम मरणम।
हरि शरणम हरि शरणम, गरिबलाई भयो बाँचौँ कि मरणम। हरि शरणम हरि शरणम, गरिबलाई भयो बाँचौँ कि मरणम।
हरि शरणम हरि शरणम, गरिब मरे मर्छन् आफ्नै पेट भरणम।
हरि शरणम हरि शरणम, गरिब मरे मर्छन् आफ्नै पेट भरणम। हरि शरणम हरि शरणम, गरिब मरे मर्छन् आफ्नै पेट भरणम।
हरि शरणम हरि शरणम, यिनी हाउ दाम कमाउ गोज भरण।
हरि शरणम यिनी हाउ दाम कमाउ गोजा भरणम। हरि शरणम हरि शरणम, यिनी हाउ दाम कमाउ गोजा भरणम।
ए हरि शरणम हरि शरणम, भोक लाग्या जस्तो भयो तल झरनम।
हरि शरणम हरि शरणम, भोक लागे जस्तो भयो तल झरणम।
हरि शरणम हरि शरणम, भोक लागे जस्तो भयो तल झरणम।
अब यस्तै हाँसखेल गर्दा गर्दै प्याट्ट मर्न पाए त
कति जाति कति जाति। बडा ठिक भन्नुभयो। प्याट्ट पाकेको फल खसे झैँ मर्न पाए त क्या गजब हुन्छ हेर्नुहोस् त।
कति गजब कति।
अब खटियामा सुतेर कचौरामा थुकेर कोपरा मुतेर मर्न पर्यो भने त बिजोगै हुन्छ।
ए घोडा दुख्न थाले।
जस्तो पर्छ त्यस्तै टर्छ। हेर हेर यी बुढाहरूलाई मर्नको टेन्सन अहिलेदेखि, कहिले मरिन्छ भनेर भविष्यको चिन्ता गर्ने होइन, अहिले वर्तमानमा बाँच्न सिक्नुपर्छ।
हुन त हो के अरे साथीहरूले भनेको कुरा पनि। अब यो दिमाग कहिले भूततिर दौडिया छ, कहिले भविष्यतिर दौडिया छ, वर्तमानमा त आउनै सक्दैन।
अब शान्त भएर बस्न त प्रकृतितर्फ रमाउँ, प्रकृतितर्फ फर्कौँ, प्रकृतिमै रमाउँ, प्रकृतिमै हाँसौँ, प्रकृतिमै उमङ्ग मनाउँ, अनि आनन्दै आनन्द छ। त्यही भएर त ब्याक टु गोल्डन नेचर भनेको हो नि त।
अब हेर्नु न, चामल पनि अब प्लास्टिक आउन थाले, अब के को प्राकृतिक के को अर्ग्यानिक।
होइन, मैले त कता हो कता हो, आलु पनि प्लास्टिकको आछ भन्ने मैले सुनेको छु, यो हो कि होइन साथी हो?
फेसबुके समाचार, फेसबुके।
हेर साथी हो, फेसबुकै कुरा गर्ने हो भने पर्दा आजकल त गोरुले पनि दुध दिन्छ रे भन्ने पो सुनिन्छ, पताउने कि नपताउने?
होइन साथी हो, यसरी बसिराख्ने हो कि हिँडिहाल्ने हो भनेको?
अनि हिँडिहाल्ने हो, मलाई हतार छ यहाँ, आफूलाई कस्तो भएको छ यहाँ।
आइसक्यो क्या हो?
लो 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 जाम्बो।
ए बुढालाई त आयो क्या?
बिचरालाई के खाएको होला यस्तो साँझ यार।
धेरै नाच केटा हो, तिमीहरूको पनि बुढेसकाल आइ भइ लगाइसकेपछि तिमीहरूको पनि पृष्ठ पृष्ठ खोल्दाखेरि बल्ल थाहा पाउला।
जतिखेर पर्ला पर्ला त्यतिखेर
जति बेला पर्ला त्यति बेला टर्ला,
त्यही सोध्ला नि त, के फरक पर्छ र?